अब प्रत्येक नेपालीले घरमा रहेको टुकीबत्ती, लालटिन सफा गर्ने बेला आएको जस्तो छ, किनकि लोड सेडिङ हटाउने कुलमान घिसिङलाई मन्त्री परिषदले हिजो बेलुका बर्खास्त गरेको छ। उहाँको 4 महिना मात्रै समय बाँकी थियो दोस्रो पटकको कार्यकाल सकिन। तर विडम्बनाको कुरा, 4 महिना पनि सरकारले कुलमान घिसिङलाई झेल्न सकेन। सारा नेपालीको चित्त दुखाएर नेपाल सरकारले कुलमान घिसिङ जस्तो एउटा निष्ठावान र इमान्दारी कर्मचारीलाई हटाएको छ। आखिर कुलमानले किन अपराध गरेको थियो र? सरकारले भनेअनुसार चाहिँ हाम्रो कुरा सुनेन रे, पैसा नतिरी सञ्चालन गरेको कम्पनीको लाइन नकाट भन्दा काटिदियो रे। त्यति मात्र होइन, धेरै कागजी प्रक्रिया मिलाएन रे। यो कुरा होला, तर सम्पूर्ण नेपाली देशप्रेमी मित्रहरू सबैलाई थाहा छ कि कुलमानले पछिल्लो 8 वर्षको अवधिमा के चाहिँ गरेन। मलाई थाहा छ, अझै पनि मलाई सम्झना आउँछ, घर घरमा 10 देखि 18 घण्टासम्म लोड सेडिङ हुन्थ्यो। कहिले बिजुली आउला भनेर कुरेर बस्नु पर्थ्यो। बल्ल बल्ल बिजुली आउँथ्यो, त्यो पनि एकैछिनमा जान्थ्यो। यस्तै लालटिन, जेनेरेटर अनि मैनबत्तीमा टेकेको थियो। तर 2073 सालमा काठमाडौँ उपत्यकामा तिहारको दिनमा, लक्ष्मी पूजाको दिनमा कुलमान घिसिङले झिलिमिली बनाइदिए। त्यहाँबाट नेपालको उज्यालो यात्रा सुरु भएको थियो र त्यो पछिल्लो 8-9 वर्षमा देशैभरि उज्यालो मात्रै भएन, लोड सेडिङ मुक्त मात्रै भएन, यो घाटामा 34-35 अरब रुपियाँ घाटामा रहेको यो नेपाल विद्युत प्राधिकरणलाई 47 अरबसम्म फाइदा गरेर देखाइदिएका थिए। सायद नेपालको कुनै सार्वजनिक संस्था फाइदामा गएको भनेको त्यो हो जो नेपाल विद्युत प्राधिकरण। देशलाई झलमल्ल बनाउने, भारततिर लगेर बिजुली बेच्ने, देशैभरि बिजुलीको नेटवर्क उपलब्ध गर्ने र अरबौं घाटामा रहेको विद्युत प्राधिकरणलाई अरबौं फाइदामा पुर्याउने के यो राम्रो काम होइन? के यो कुलमान घिसिङले अपराध गरेको हो र? एउटा कर्मचारी त्यहाँ आएर इमान्दारीपूर्वक काम गर्दाखेरि, मन लगाएर काम गर्दाखेरि परिवर्तन आउँदो रहेछ नि। तर सरकारका मन्त्रीहरूले क्रेडिट पाएन कि वा उद्योग व्यवसायीहरूको कुरा सुन्यो कि के भो, कुलमान घिसिङलाई रातारात यसरी हटाएको छ। अब नेपाल सतीको सरापेको देश भन्छन्, साँच्चै हो कि क्या हो जस्तो लाग्छ। राम्रो गर्ने मान्छेहरू जहिले पनि कसै न कसैको शिकार भइरहनु पर्छ, तर यो देशले मागेको मान्छे हो कुलमान घिसिङ, किनकि उनको पक्ष भनेको अँध्यारोको बीचमा उज्यालो ल्याउनु हो। त्यो काम उसले देखाइदिइसकेको छ। त्यसैले कुलमानलाई हटायो भने सरकार ढल्ने पक्का छ। यसको संकेत माइती घरमा देखिसकेका छन्। यसको सन्दर्भमा पुष्पकमल दाहाल प्रचण्डले पनि एउटा सभामा खुलेरै विरोध गरेको थियो। पुष्पकमल दाहालले भनेको थियो, जो धेरै भ्रष्टाचारीमा लिप्त छन् त्यसलाई नै ऊर्जा मन्त्री बनाएको भनेर आक्रोश समेत व्यक्त गरेको थियो। त्यसैले अब सम्पूर्ण देशवासी जनताहरू एकजुट भएर फेरि कुलमानलाई फिर्ता ल्याउनको लागि अगाडि बढ्नुपर्ने दिन आएको जस्तो छ र अहिलेको सरकारलाई कडाभन्दा कडा चेतावनी समेत दिनुपर्ने दिन आएको छ भन्दै फेरि पनि यस्तै किसिमका सान्दर्भिक भिडियोहरू लिएर आउने बाचाका साथ अहिलेले भने यहाँहरूबाट छुट्टिन्छु। कृपया भिडियोलाई मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला भन्दै अहिलेले भने यहाँहरूबाट छुट्टिन्छु। हस् त, तपाईँहरूको दिन सफल रहोस्, सुखी रहोस् र मस्त रहोस्। धन्यवाद।